हामी तपाईहरूको लागि गोरखापत्रको असोज 26 गते लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौँ। 2079 असोज 26 गतेको गोरखापत्रको लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर बारेमा अब हामी जाँदैछौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा जुन दिएको छ त्यो एकचोटि हामी हेर्दैछौँ। अब प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा दिएको छ, पद्मश्री पुरस्कार 2078 कसलाई प्रदान गरियो? यसको उत्तरमा दिएको छ केशवराज ज्ञवाली, कथा संग्रह अर्को भोर। त्यसरी नै 2079 असोज 23 गतेमा ज्ञवालीलाई यो अवार्ड दिएको छ भने पद्मश्री साधना सम्मान माया ठकुरी र पद्मश्री गौरव सम्मान चिकित्सक सन्दुक रुइतलाई प्रदान गरियो। तीनवटै पुरस्कारको राशि जनहित 3 लाख रुपियाँ रहेको छ। अब हेरौँ 2 नम्बर प्रश्नमा के दिएको छ। सन् 2022 अक्टोबरमा अमेरिकामा आएको शक्तिशाली समुद्री आँधीलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर दिएको छ इयान। यो आँधीले फ्लोरिडा राज्यको ठूलो भौतिक क्षति पुर्याएको। अब 3 नम्बरमा सोधिएको छ, प्रश्नमा दिएको छ, नेपाल हरित हाइड्रोजन सम्मेलन 2022 कहिले सम्पन्न भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 24 देखि 25 सम्म। यसमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, NRNA foundation, MIT foundation, wind power Nepal लगायतका संयुक्त आयोजनामा सम्पन्न सो सम्मेलन नेपालको हरित हाइड्रोजन उत्पादनको प्रविधिक ज्ञान हस्तान्तरण, लगानीका सम्भावना एवं नीतिगत व्यवस्था लगायत विषयमा केन्द्रित रहेको। यस सम्मेलनका नारा हो नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लदै गएको हिमालयका लागि एन्टिडोट रहेको छ। त्यसरी नै नेपालमा आर्थिक वर्ष 2078-79 देखि वर्षायाममा विद्युत खेर जान अवस्था आउन थालेपछि हाइड्रोजन उत्पादनको बहसले व्यापकता पाउन थालेको हो। विश्वव्यापी नवीकरणीय प्रविधिका रूपमा इलेक्ट्रोलाइट सिट प्रणालीको विकसित र परिष्कृत बन्दै जानु खनिज इन्धनको कारण के अरे व्यापक हुन थालेको छ। विश्वव्यापी नवीकरणीय प्रविधिका रूपमा इलेक्ट्रोलाइट सिटी प्रणाली विकसित र परिष्कृत बन्दै जानु खनिज इन्धनको कारण जलवायु परिवर्तनमा असरहरू प्रबल हुँदै जानुले पनि यसको औचित्य पुष्टि गर्दै गएको छ। त्यस्तै रासायनिक मल कारखाना, यातायात तथा उद्योग कारखानाका लागि आवश्यक पर्ने शक्तिशाली इन्धनको स्रोतका रूपमा हाइड्रोजनको ले व्यापकता पाउँदै जानुले पनि हाइड्रोजन उत्पादनतर्फ नेपालको ध्यान आकृष्ट हुन थालेको हो। हाइड्रोजन उत्पादनलाई सम्भव बनाउन भन्दै ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा नेपाल आयल निगमले पनि ग्लोबल ग्रीन थ्रेससँग ज्ञान साझेदारी गरेका छन्। अब जाउँ हामी यसभन्दा तल। नेपालले पेरिस जलवायु सम्झौता 2016लाई अनुमोदन गर्नुका साथै सन् 2020मा सेकेन्ड नेसनल डिटरमाइन्ड कम्युनिकेसन्स NDC लक्ष्य पेश गरेको छ। गत वर्ष कोप 26मा सहभागी हुँदै नेपालले सन् 2045सम्म कार्बन तटस्थ बन्ने प्रतिबद्धता जनाएको छ। प्रश्न नम्बर 4मा दिएको छ, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको उत्तरमा दिएको छ सन् 1901। तर अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको हो। र नोबेल शान्ति पुरस्कार नर्वेका राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाको पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा प्रदान गर्दै आएको छ। यो पुरस्कार संयुक्त रूपमा तीनजनासम्मलाई पाउन सक्ने। अब जाउँ हामी 5 नम्बर प्रश्नमा।
सन् 2022मा अर्थशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ? 3 अमेरिकी अर्थशास्त्री बेन एस बर्नान्के, इगल्स डायमन्ड, त्यसरी नै फिलिप डाइबिग बैंक तथा वित्तीय संस्थामा सङ्कट र त्यसको अवस्थामा वित्तीय संस्थाको भूमिकाबारे गरिएको अध्ययनलाई सम्मान गर्दै उनीहरूलाई सो पुरस्कार प्रदान गरिएको छ। त्यसरी नै भौतिक शास्त्रमा आलिया अस्पेक्ट फ्रान्सका, जोन अफ क्लाउस अमेरिका र एन्टोन जेइलिङ्गर अस्ट्रेलिया। त्यसै रसायनशास्त्रमा क्यारोलिन बोर्टोजी अमेरिका, मोर्टेन मेन्टल्स डेनमार्क र के बिरी सर्पालेस अमेरिका। र यसमा जुन दिएको छ यो केमा योगदान गरेपछि दिएको छ त्यो क्लिक केमिस्ट्री र बायोर्थोगोनल केमिस्ट्रीको विकासका लागि। त्यसरी नै चिकित्सा शास्त्रमा एस्भान्टे पेबोलाई, उहाँको जन्म स्विडेनमा भएको भने हाल उहाँ जापानमा बस्नुहुन्छ। त्यसै नै मानव प्रजातिको विकास क्रम सम्बन्धी कार्य गरे बापत उहाँलाई यो सम्मान प्रदान गरिएको छ। त्यसरी नै साहित्यतर्फ एनी एर्नट्सलाई शान्तिको पुरस्कार, एलेस बिलियाट्स्की बेलारुसी मानव अधिकार कर्मी, त्यसै नै मेमोरियल रासायनिक मानव अधिकारवादी संस्था र सेन्टर अफ सिभिल लिबर्टी युक्रेनको मानव अधिकारवादी संस्था युद्ध अपराध, मानव अधिकार उल्लङ्घन एवं शक्ति दुरुपयोगको अभिलेखका लागि दिएको छ। त्यसै नै प्रश्न नम्बर 6 मा दिएको छ, भारतका प्रभावशाली नेता मुलायम सिंह यादवको निधन कहिले भएको हो? उहाँको निधन सन् 2022 अक्टोबर 10 मा भएको। उहाँ 3 चोटि उत्तर प्रदेशका मुख्यमन्त्री बनेका छन् भने एक पटक केन्द्रीय मन्त्री पनि बन्नुभएको छ। र यादवले सन् 1992 अक्टोबर 4 मा समाजवादी पार्टीको स्थापना गर्नुभएको थियो र यादवको जन्म सन् 1939 नोभेम्बर 22 मा भएको हो। अब प्रश्न नम्बर 7 मा नेपाल प्रहरीले मुलुकमा 77 जिल्लामा लागू हुने गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2075 कार्तिक 11। प्रश्न नम्बर 8 मा सोधिएको छ, विश्व ब्याङ्कले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ? यसको उत्तरमा लेखिएको छ ओटासिल प्रविधि। क्वेसन नम्बर 9 मा सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तरमा लेखिएको छ मोहन शमशेर। प्रश्न नम्बर 10, सपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? यसको सही उत्तरमा लेखिएको छ बझाङ। प्रश्न नम्बर 11, पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? यसको उत्तरमा दिएको छ क्यालिफोर्नियाका फ्राङ्क एल्मोर रोस, जुन सन् 2017 मा पत्ता लगाएको हो। सो ग्रह हाम्रो सौरमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकहरूले बताएको। उक्त ग्रहमा एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूको अनुमान छ। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिक ठम्याइरहेको छ। सो ग्रहको रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका छन्। प्रश्न नम्बर 12 मा सोधिएको छ, सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? यसको उत्तरमा लेखिएको छ विक्रम सम्वत 2076 देखि 85 सम्म। अब 13 मा नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? यसको उत्तरमा लेखिएको छ विक्रम सम्वत 2073 पुस 22 मा। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषदको स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाइएको छ। अब यसको अर्को हेरौँ पोइन्ट क्वेसनमा 14 नम्बर क्वेसनमा सोधिएको छ, सरकारले प्रदेश र स्थानीय तहबीच बहुआयामी नेटवर्क निर्माण गर्न उद्देश्यका साथ स्थानीय तहको केन्द्रदेखि प्रदेशको राजधानीसम्म सडक सञ्जाल जोड्ने कार्यको थालनी कहिलेदेखि गर्ने उल्लेख गरिएको छ। यसको उत्तरमा लेखिएको छ आर्थिक वर्ष 2079-80 का लागि। अब यसमा हेरौँ, यसमा के दिएको छ के हिन्टमा प्रदेशदेखि स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जाल निर्माण भएपछि तिनै तहको भौतिक र आर्थिक विकासको आधार तय हुने विश्वास गरिएको। आर्थिक वर्ष 2079-80 मा सुरु गर्ने उक्त कार्यक्रममा 4 वर्षभित्र सम्पन्न गर्ने योजना तय गरिएको। विभागका अनुसार 2079 असोजसम्म 200वटा स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्न बाँकी रहेको, जसमा प्रदेश 1मा 54वटा स्थानीय तहको 1079, मध्य प्रदेशमा 25वटा पालिकाको 139, बागमतीको 32वटा पालिकाको 509, गण्डकीको 11वटा पालिकाको 87, लुम्बिनीको 30वटा पालिकाको 253, कर्णालीको 22वटा पालिकाको 297 र सुदूरपश्चिम प्रदेशको 26वटा पालिकाको 472 किलोमिटर गरी 2936 किलोमिटर पक्की सडक सञ्जालले जोड्ने बाँकी रहेको स्थानीय पूर्वाधार विभागले जनाएको। 21वटा पालिकामा भने कच्ची सडक पनि पुग्न नसकेको। स्थानीय तहको केन्द्रदेखि 7वटै प्रदेश सरकारको राजधानीसम्म पक्की सडक सञ्जालले जोडिएपछि स्थानीय तहको केन्द्रदेखि प्रदेशको राजधानीसम्म लिङ्केज हुने, एक स्थानमा उत्पादन भएको वस्तु सामान अर्को स्थानमा पुर्याउन सहज हुने, शिक्षा, स्वास्थ्य, विज्ञान र प्रविधिको क्षेत्रमा भएका ज्ञान र सिप आदान प्रदान भई अन्तर स्थानीय तहबीचको अन्तर आबद्धतामा सहज हुन विश्वास गरिएको। प्रदेशको राजधानीदेखि स्थानीय तहको केन्द्रसम्म पक्की सडक सञ्जालले जोड्ने कार्यले स्थानीय तहको सदरमुकामदेखि प्रदेशको राजधानीसम्म बहुआयामी नेटवर्कको आधार बन्ने, सडक सङ्घ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा निर्माण गर्न लागि। प्रश्न नम्बर 15 मा सोधिएको छ, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि गणना कुन मितिबाट हुने प्रावधान छ? यसको उत्तरमा लेखिएको छ राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट। अब 16 नम्बरमा लेखिएको छ, बागमती प्रदेश सरकारले प्रदेश स्तरीय घुमफिर वर्ष 2079-80 मनाउने घोषणा कहिले गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 18। यसको हिन्टमा दिएको छ चितवनको पर्यटकीय नगर सौराहाबाट प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेद्वारा घुमफिर वर्षको औपचारिक घोषणा गरिएको। घुमफिर वर्षमा प्रदेशका महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक सम्पदामा सौराहा, मेघौली, मकवानपुर गढी, चितलाङ, इन्द्र सरोवर, गोसाईकुण्ड, लाङटाङ, सैलुङ, कालिन्चोक, गौरीशङ्कर हिमाल, पाँच पोखरी, पशुपतिनाथ, गुहेश्वरी, बसन्तपुर दरबार, पाटन दरबार, भक्तपुर दरबार, रुबी भ्याली, स्याम्भू, नुवाकोट दरबार, सिन्धुली गढी, हरिहरपुर गढी, नगरकोट, पुनौती, धुलीखेल लगायत सम्पदालाई महत्त्वपूर्ण गन्तव्यका रूपमा परिचित गराउँदै ती गन्तव्यहरूमा पर्यटकीय लैजान योजना रहेको बताएको। साथै प्रदेशमा महत्त्वपूर्ण पर्यटकीय स्थललाई 10वटा हिल स्टेसन र 10वटा नमुना गन्तव्यका रूपमा घोषणा गरी योजनाबद्ध पूर्वाधार विकास र पर्यटन प्रवर्धन गर्ने बताइएको। 17 नम्बरमा हेरौँ, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, यसको उत्तरमा सङ्घ, प्रदेश र स्थानीय तह। 18 नम्बरमा हेरौँ हामी, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको हो? यसको उत्तरमा लेखिएको छ सन् 1904 मई 21मा। यसको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको। फिफाको आदर्श वाक्य "For the game, for the world" रहेको। हाल फिफाका अध्यक्ष जियानी इन्फान्टिनो रहेका। अब 19 नम्बरमा हेरौँ। 19 नम्बरमा सोधिएको छ, नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? यसको उत्तरमा दिएको छ सन् 1973मा। 20 नम्बरमा सोधिएको छ, सारस प्रजनन केन्द्र कहाँ रहेको? यसको उत्तरमा कपिलवस्तु। नेपालमा सबैभन्दा बढी सारस पाइने जिल्ला कपिलवस्तु हो भने सारसलाई किसानको साथी भनेर पनि चिनिन्छ। 21 नम्बरमा सर्जे हिमालयलाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमालयलाई के भनी चिनिन्छ? यसको सही उत्तर छ नेपाल पिक। 23 नम्बर, 22 नम्बर प्रश्नमा दिएको छ, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको उत्तरमा छ असोज 6 गते। विक्रम सम्वत, यसको हिन्टमा हेरौँ, विक्रम सम्वत 2079 असोज 6मा दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माणमा सङ्घ संस्थाको योगदान भन्ने मूल नाराका साथ 43औँ सामाजिक सेवा दिवस मनाइएको। विक्रम सम्वत 2034 असोज 6मा समाज कल्याण परिषदको स्थापना भएको दिनको स्मरणमा हरेक वर्ष असोज 6 गतेका दिन यो दिवस मनाउँदै आएको। अब 23 नम्बरमा हेरौँ, स्टेफेन हकिङको बारेमा केही उहाँहरूको दिएको छ। यसमा दिएको छ उहाँको जन्म कहिले र कहाँ भएको। उहाँको जन्म सन् 1942 जनवरी 9मा बेलायतमा भएको हो भने ब्ल्याक होलको विस्फोटनबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा प्रस्तुत गरेका, जसलाई हकिङ रेडिएसन भनी चिनिने। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक The Brief History of Time सन् 1988मा प्रकाशित, 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेको। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित 21 वर्षको उमेरमा र उहाँको निधन सन् 2018 मार्च 14मा भएको। उहाँका कृतिहरू केही हेरौँ हामी। कृतिहरूमा The Brief History of Time जुन 1988मा प्रकाशन भएका थिए, त्यसरी नै Black Hole and Baby Universe जुन प्रकाशन भएका थिए 1993मा, The Universe in a Nutshell जुन प्रकाशन भएका थिए 2001मा, On the Shoulder of Giants 2002मा प्रकाशन भएका, गड क्रिएट the इन्ट्रिगर्स जुन प्रकाशन भएका थिए 2005मा। त्यसरी नै अर्को कृतिहरूमा the grand design जुन प्रकाशन भएका थिए 2010मा, त्यसरी The Dream Tied State in Made 2011मा प्रकाशन भएका थिए भने अर्को प्रकाशनमा भएका पुस्तक थिए my brief history 2013मा प्रकाशन भएका थिए। यो उहाँका प्रसिद्ध कृतिहरू छन्। हस् त, तपाईँहरू यति बेलासम्म हामीलाई साथ दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र यस्ता यस्ता भिडियोहरू तपाईँहरूलाई म जहिले पनि ल्याउँछौँ र त्यसै गरी प्रत्येक दिन बेलुकाको 8 बजे तपाईँहरूलाई अनलाइन टेस्टमा फेरि हामी उपस्थित हुने नै गर्ने गरेका छौँ। त्यसमा सहभागी हुन नबिर्स्नुहोला र लाइक र सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। हस् त, धन्यवाद, नमस्कार।